नमस्ते हजुर, स्वागत छ हजुर दुईजनालाई नै है।
नमस्ते नमस्ते। हजुर
गुरु महाराज
ठिकै छ, एकदम ठिक छ।
के छ हालखबर?
रवि छुट्नुभयो।
स्वतन्त्र पार्टीको अध्यक्ष छुट्नु भने तपाईँ त एकदम हर्षले खुसी हुनुहुन्छ, गदगद।
होइन, त्यस्तो पनि होइन, मैले खास ज्योतिषीय हिसाबले एनालाइसिस गर्ने हो होइन। मैले अब ज्ञानेन्द्र शाहको नि हेरिरहेको हुन्छु, अब व्यक्तित्व राजनीतिक व्यक्तित्वहरूको भविष्यवाणी अब ज्योतिषीय हिसाबले एनालाइसिस गरिरहेको हुन्छु। त्यसमा मैले खुसी हुनुपर्ने दुखी हुनुपर्ने कुनै कारण देख्दिनँ म त।
हजुर, अब ठ्याक्कै भन्नुहोस्, फेरि पनि मुद्दा पर्दैछ नि, जेल जान्छन् या जाँदैनन्?
हजुर, अब एउटा जेल जाने त कुरा छोड्नु होइन, अब देशकै एउटा नयाँ परिवर्तन देशले नै अनुभूति गर्ने समय आएको छ अहिले होइन। त्यसको लागि एउटा देशमा रहेका जोसिला युवाहरूको खाँचो छ। अब जो जेलभित्र थिए थुनेर बसेका उनी निस्केका छन्, उनले पनि देश बनाउनको लागि एउटा केही न केही राम्रो भूमिका निर्वाह गर्छन् जस्तो लाग्छ मलाई।
उहाँलाई जुन प्रकारको भनिराखेको छ नि, जुन चाहिँ हाम्रो आमा हजुरआमा जिजुबाजेहरूले राखिएको सहकारीको पैसा ठग्ने व्यक्तिलाई यसरी छोडे, हामीले चाहिँ पैसा पाएनौँ भनेर उहाँहरू रोइराख्नु भएको छ।
हजुर, त्यो त हामीले पनि देखिरहेको छौँ नि। रत्न पार्कमा रवि लामिछानेले धरोटी तिर्दै गर्दाखेरि, रवि लामिछानेलाई यत्रो समयसम्म थुनेर राख्दै गर्दाखेरि कुन कुन सहकारी पीडितले कति कति पैसा फिर्ता पाए त्यो सरकारले डाटा दियोस् न त जनतालाई होइन। को फिर्ता दिए त त्यो पैसा, त्यो अब कसैको कति अर्ब भ्रष्टाचारीलाई चाहिँ सहकारी नै ठगीलाई चाहिँ 5 लाख 6 लाखमा धौरोटीमा छोड्ने, उसलाई चाहिँ बिगो बराबरको धरोटी राखेर चाहिँ छोड्नुपर्ने, त्यो त न्याय प्रणाली एउटै भएन कि भन्ने कुरा सबैले बुझिरहेछन् नि त। त्यही कुरो गलत कुरोलाई गलत भइरहेछ भनेरै विरोध गरे हो नि त। सही कुरोलाई पनि सहकारी ठग हो कि होइन नि भोलि प्रमाणित होला नहोला त्यो पछि हेर्ने कुरा हो। सहकारी ठगलाई चाहिँ हामीले पनि उयोलाई चाहिँ आशीर्वाद दिएर राख्नुपर्छ भन्ने हाम्रो पनि आशा होइन, तर न्याय प्रणाली एउटै हुनु पर्यो भन्ने नै हो हाम्रो।
हजुर, अहिले हजुरलाई नमस्ते गरेँ मैले फेरि पनि है, नमस्कार।
ए नमस्कार।
तपाईँ हुनुहुन्छ नि गुरु त एकदम महान गुरु हुनुहुँदो रहेछ भन्ने कुरा पनि चाहिँ सुनिन्छ, उहाँ कस्तो व्यक्ति हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
थाहा पाइसक्नु
उहाँ अब ज्योतिष गुरु त हो होइन, मैले पनि मानेको हो होइन। अब उहाँले चाहिँ कति पहिला कति भयो रवि परे कति भयो अहिले जेल सुरुदेखि अहिलेसम्म परे कति भयो, 6 महिनामा छुट्छ भन्नुभएको थियो।
लगभग
अब
त्यही पनि अहिले गलत दिए। तपाईँको जो युवराज सपन भन्ने जो अभियन्ता हुनुहुन्छ उहाँले त्यो दुईजना जो न्यायाधीश दुईजना हुनुहुन्छ नि, उहाँले चाहिँ फैसला गरेर छुटाउनु भयो। उहाँलाई फेरि चाहिँ मुद्दा हाल्नको लागि उहाँले हिजो जाहेरी दिइसक्नुभयो होइन, गलत उसबाट आयो नि त, हो कि भन्नुहोस् त, गलत मार्गबाट।
गलत मार्गबाट आयो भन्न खोज्नु, कसरी गलत मार्ग हुन्छ ठ्याक्कै भन्नु नि त।
अब जस्तो तपाईँको अब यस्तो अब यो सुन्नु न, सहकारी ठगे कति ठगेको छ उसले ल भन्नुहोस् त। अनि गलत मान्छेलाई फेरि एउटा ल ठिक छ पुरानो दलले काम गरेनन् होइन, भ्रष्टाचार गरे विकास गरेनन्, अनि फेरि खराब व्यक्तिहरू ल्याएर फेरि उसैलाई चाहिँ देश चलाउन दिने जलाउन दिने जस्तो क्लिन आउनु पऱ्यो, क्लिन एन्ड निट आउनु पऱ्यो कि व्यक्ति आउँदाखेरि। उसले गृहमन्त्री भयो 6 महिनामा, 6 महिना गृहमन्त्री के काम गर्यो तपाईँको त्यो के अरे होइन राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि त्यो चाहिँ प्रोजेक्ट कसलाई दियो, जर्मनी चाहिँ फास्ट ट्र्याक उसलाई दियो, ठेकदारलाई दियो। यहाँ नेपालकै ठेकदार थियो होला नि, किन त्यो भन्नुहोस् त। अनि प्रक्रिया पनि नेपालमा यत्र ठेकदार थियो किन त्यो त भन्दा उसले एउटा चाहिँ के थियो भन्दाखेरि घुस खान त उसले इन्टरनेसनलमा दिएपछि त घुस त लिँदाखेरि त गोप्य भयो नि त।
त्यो अब प्रक्रिया हुन्छ त्यसको पनि होइन। अब यहाँ एउटा लाइसेन्स छपाउन, पासपोर्ट छपाउने त हामीसँग मिसिन छैन हेर्नु होइन, त्यो एउटा राष्ट्रिय परिचय पत्र
अब होइन त्यो पनि प्रक्रियामा नेपालकोलाई दिएको भए हुन्थ्यो होइन।
अहिले हजुरलाई म प्रश्न गरौँला।
होइन नेपालको यत्र थियो त ठेकदार। अन्त प्रक्रिया त के छ भन्दाखेरि जर्मनी ठेकदार दिनुभन्दा एउटा गलत चाहिँ इन्टेन्सन देखिन्छ नि त उसमा।
यो देशमा नेपालमा युवा युवती विदेश गएर कमाएर पैसा लिएर आउँछन् होइन, अनि यहाँका राजनीति पार्टीका शीर्ष नेताहरूले युवा युवतीलाई फेरि विदेशमा बेच्छन्। किन? उहाँहरूले ल्याएको लगानी ठाउँमा चाहिँ कल कारखाना खोल्नको लागि होइन, कम्पनी खोल्नको लागि किन उहाँहरूले चाहिँ चानस दिनुहुन्न जस्तो लाग्छ?
कस्तो कस्तो गरी
जुन प्रकारको कल कारखाना हुन्छ नि, एउटा फ्याक्ट्री,
अनि नेपालमा यस्तो भयो कि तपाईँको अचानक हुने दुर्घटनाहरू हुनुभयो हेर्नुहोस्। अस्ति पनि जेनजीको नाम यत्रो तपाईँको लगानी कराउन गर्छन्। अब तपाईँको एउटा भोलि फेरि जेनजीकोबाट फेरि अर्को नयाँ आन्दोलन आउला, मान्छेले इन्भेस्ट गरे अन्त त्यो सरकारले सेक्युरिटी दिन सकेन नि होइन। मान्छे लगानी त्यसो त सुरक्षा त सुरक्षित हुनु पऱ्यो नि। भोलि म भनौँ न कुनै विदेश जाउँला अथवा कसैबाट मैले ऋण काटेर काम गरौँला, भोलि फेरि कुनै नयाँ आन्दोलनबाट फेरि मेरो ध्वस्त पनि त्यसको जिम्मेवारी कसले लिने?
आफ्नै सुरक्षा गर्नु सकेन
तपाईँले भन्न खोज्नु भएको जुन प्रकारको अहिले जुन छुट्नु भएको छ नि स्वतन्त्र पार्टीको अध्यक्ष, अब उहाँ चुनावमा उठ्नको लागि चाहिँ
हो उहाँ तपाईँको अहिले कुन एउटा जेलेन्स्की छ नि, कुन देशको अरे उहाँ? जेलेन्स्की भने कुन देशको? होइन होइन, युक्रेनको
रसिया यता युक्रेन।
युक्रेनको
चाहिँ राष्ट्रपति जस्तो भयो हेर्नुहोस्। किन भन्दाखेरि उसले एउटा चाहिँ कलाकारबाट आएको हेर्नुहोस् होइन, ऊ पनि त्यस्तै देखिन्छ। एकैचोटि तातो आयो, देश जलायो, देश सकिआयो त्यहाँ कति करोडौँ जनताहरू त गए नि। हो, हाम्रो नेपाली पनि त्यस्तै हुन भोग्न बाँकी छ हेर्नु। जब चाहिँ सकिन्छ नि हो त्यतिखेर चाहिँ त्यो पुरपुरामा हात राखेर रुन दिन आउन सक्छ नेपालमा पनि। नयाँ नयाँ जेलेस्की आउँदैछ नि हेर्नुहोस्। कहिले बालेनले सिद्ध्या उसले चाहिँ राष्ट्र के भन्थ्यो, सिंहदरबार जनाउँछु भन्थ्यो, अब फेरि नयाँ जेलेस्की फेरि रवि आइरहेको छ। अनि यस्तोको पछाडि लाएर हामी चाहिँ कसरी चाहिँ हामी उँभो लाग्छौँ त?
रवि त बालेनभन्दा अलि अगाडि आएको होला नि।
होइन, उनीहरूको टाइप त्यो एउटा चाहिँ उस्तै खालको छ नि त होइन, एउटा चाहिँ ताल जस्तो छैन नि, एउटा हावा हुडी जस्तो यो चाहिँ पानी आउँछ नि, यो चाहिँ हुर्रे आउने हुर्रे जाने खालको हुन्छ नि, ताल टाइपको भएन कि होइन। एउटा दिगो हुनु पऱ्यो कि, दिगो हुनु पऱ्यो।
दियो भएन भन्न खोज्नुभएको।
ऊ आल हिजो छुटेको छ त्यो देख्नु पर्ने, गाडी माथि चढेर चाहिँ त्यो के के गरिरहेको त्यस्तो पनि हुन्छ। र शालीन भद्र एउटा चाहिँ एउटा हुनु पऱ्यो कि, ताल जस्तो जम्नु पऱ्यो कि। अब त्यहाँ हिजो छुटेको छ त्यो आज देख्नुपर्छ उसो चितवनमा हेर्नुभयो आज उसो उहाँ गाडीमा त्यस्तो माथि छ, त्यो अनुशासन हो।
कतिले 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 भन्छन् नि।
एउटा अनुशासन पनि चाहियो विकास हुनको लागि, र नेतृत्वको अनुशासन हुनुपर्छ। अनुशासन हो भने अनि त्यसमा सिस्टममा जान्छ। त अब गाडीमाथि चढेर उसले चाहिँ जनता उकासिरहेको छ, त्यो राम्रो हो त?
नेपालमा चाहिँ सङ्गठित भ्रष्टाचारको जालो चाहिँ तोड्नुपर्ने थियो है।
हजुर, अहिले अहिले
ठिक छ, त्यो त जनता उठाउँ न होइन, हामी यस्तो खराब मान्छेलाई हराउँ न।
अहिले हजुरलाई मैले एकैछिन रोकेँ, उहाँ गुरुपट्टि जान्छु होइन।
हो ल ठिक छ।
गुरुलाई के भन्न चाहन्छु भने तपाईँ गुरु हुनुभयो, तपाईँको शिक्षकले गाडीमाथि बसेर भाषण गर्न मिल्छ? तपाईँले त उहाँलाई सम्झाइराख्नु भएको छ नि, सपोर्ट गरिराख्नु भएको छ नि।
त्यो यस्तो छ कि नमिल्ने कुराहरू संसारमा धेरै हुन्छ, अवस्था व्यवस्था तत्कालीन अवस्थामा भर पर्ने कुराहरू हो है। त्यसमा हामीले यही हुनुपर्थ्यो भन्ने कुरा भन्न पनि मिल्दैन। हिजोका दिनमा बङ्गलादेशमा जुन एउटा हिन्दूवादीहरूलाई चाहिँ जिउँदै जलाइएर चाहिँ ट्रोल बनाइराखिएको छ, त्यो पनि हाम्रो लागि एकदम दुःखपूर्ण कुराहरू छ। हामी हिन्दू हौँ होइन, हिन्दू राष्ट्रमा छौँ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामी कराइरहेछौँ, बोलिरहेछौँ होइन। यो अवस्थामा चाहिँ एउटा हिन्दूहरूले प्रति गरिएको व्यवहार के अरे विरोध पनि खासै यो हामी धर्मावलम्बी धर्मको खोल ओढेर हिँड्नेहरूबाट पनि भएको देखेको सुनिँदैन हेर्नु होइन, मर्ने मरिरहेछन्। अब मैले भन्न खोजेको के भने जुन अवस्था त्यहाँनिर हुन्छ त्यो एउटा आवेगमा आएर कसैले गाडीमाथि चढ्यो होला, काँधमाथि चढ्यो होला होइन, त्यसमा चाहिँ म केही पनि भन्न चाहन्न। किनभनेदेखि त्यो तत्कालीन त्यो उनीहरूले पहिला गरेको व्यवस्था स्टेज थिएन होला, गाडीको छतलाई नै स्टेज बनायो होला, त्यो मैले के भन्ने त्यसमा
अहिले तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु कि हरेक दलहरूले सडकमा आन्दोलन गर्ने, हरेक दलहरूले सडकमै कार्यक्रम गरेका छन्।
भन्नु न। हजुर
अहिले केही पार्टीहरू घोषणा भएका व्यक्तिहरूले यो कार्यक्रम आज भइराखेको छ, म नाम भन्न चाहन्न, तपाईँलाई पनि थाहा होला, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। अब यस्तो छ, उहाँहरूले अहिले अब आफै आफै सुरु गर्ने, आफै आन्दोलित हुने होइन, कसको विरुद्धमा आन्दोलित भएको पनि थाहा छैन होइन। अहिले एउटा नयाँ शक्तिको रूपमा अगाडि देखिनको लागि सबैले चाहिँ सडकमा आइरहेको देखिन्छ हेर्नु होइन। इभन राजावादी भनौँ होइन, इभन चाहिँ तपाईँको नयाँ शक्ति नयाँ पार्टीहरू भनौँ होइन, कसैले चाहिँ कुन खेमाबाट कुन कुना कुना कुनाबाट नेकपा एमाले पनि हामी कमजोर छैनौँ भनेर अस्ति त्यत्रो चाहिँ महाधिवेशन शुद्ध गरेर चाहिँ उनीहरूको एउटा पार्टी अध्यक्ष शुद्ध चयन गरिसकेको अवस्था छ होइन। हामीमाथि आइलाग्नेलाई छोड्दैनौँ भनेर अझै पनि उहाँहरूको दम्ब अलिअलि देखिरहेछ होइन। तर पनि मैले योभन्दा अगाडि पनि भविष्यवाणी दुई चारवटा गरेको थिएँ होइन। मैले आज त भविष्यवाणीको आधारभन्दा पनि एउटा राजनीतिक घटना चाहिँ नेपालमा अब चाहिँ अलिकति यो झुन्ड झुन्डवाला अलिकति पहिला पहिला हुन्थ्यो नि गुन्डावाला, पहिला पहिला चाहिँ गुन्डावाला राजनीति, त्यस्तो खालको चाहिँ मौलाउँछ कि जस्तो चाहिँ एउटा हामी।
अहिले म तपाईँलाई एउटै मात्र प्रश्न सोधेँ होइन, लास्टमा तपाईँलाई मात्र के भन्न चाहन्छु भने स्वतन्त्र पार्टी यदि साँच्चीकै पार्टी हो भने पार्टीको काम गरेको छ, अनुशासनमा बसेको छ?
हजुर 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 हजुर। अब तपाईँलाई गरे जस्तो लाग्दैन? तपाईँलाई के गरेछ त?
अरबौँ रुपियाँ बुढाबुढी आमा बुबाहरूको यसरी पैसा राखेको सहकारीको पैसा फिर्ता नदिकन तपाईँको चाहिँ छुट्नु भएको छ।
त्यो होइन, त्यो होइन। हेर्नु, रवि लामिछानेले यदि पैसा खाएका छन् भने निशर्त उनले तिर्नुपर्छ। मैले तिर्नु पर्दैन खानुपर्छ भन्ने मेरो पनि कुरा होइन। मेरो कुरा भनेको न्याय प्रणालीलाई न्याय होइन होइन।
खाएको छैन भने त किन ढलो उठिराख्यो त?
धरोटी त त्यो एउटा त्यो त उसले दोषी होइन नि त, त्यो उसले धरोटी भनेकै पछि फिर्ता हुन सक्ने रकम हो। कसरी बुझ्नु भएको छ होइन? ऊ निर्दोष साबित भयो भने उसले राखेको धरोटी पैसा निशर्त फिर्ता हुन्छ।
अब नेपाली जनताले ठगहरूलाई नै भोट दिनुपर्छ, लुटहरूलाई नै भोट दिनुपर्छ भन्न खोज्नु भएको हो स्वतन्त्र पार्टीमा।
त्यस्तो होइन, तपाईँको प्रमाणित भयो भने, प्रमाणित भएर त यहाँ बलात्कारीहरू चाहिँ नि बलात्कार गरेको भन्ने नाङ्गै रोडमा हिँडिरहेका छन्, उहाँ संसद भवनमा संसद बनेर गएर हामीले देखेका छौँ हेर्नु होइन। भनेपछि तपाईँलाई चाहिँ प्रमाणितै नभए मान्छेलाई चाहिँ यो चाहिँ ऊ हो ठग हो भनेर एउटा त्यो त राजनीतिक प्रतिशोध हो भन्ने कुरो त हामीले भनिरहेको हो नि त। राजनीतिक प्रतिशोधको आधारमा कसैलाई चाहिँ कारवाही भोग्नुपर्छ भन्ने छैन नि। भोलि म
भनेपछि जेनजीको आन्दोलनको भित्री रूपबाट सपोर्ट गर्ने स्वतन्त्र पार्टी नै रहेछ भन्ने कुरा प्रमाणित देखियो। जेनजीहरूकै प्रधानमन्त्री भएको बेलामा अहिले छुट्नु भएको छ उहाँ।
होइन, त्यो पनि म भन्न सक्दिनँ होइन, किनभने मैले थाहा नभएको कुरो, म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य पनि होइन होइन। म एउटा धर्मको एउटा चाहिँ माला लगाएर हिँड्ने मान्छे हो, धर्मलाई एउटा भनौँ न एउटा कुण्डली वास्तुहरू यही आफ्नै कामहरू गरेर हिँड्ने मान्छे हो होइन। मेरो भनाइ यति मात्रै हो, न्याय प्रणालीले कसैलाई लाख काखा पाखा गर्न हुँदैन, मिल्दैन भन्ने मात्रै कुरा हो। यो देशले गर्ने न्यायलाई यसरी चाहिँ विभिन्न काखा र पाखा गर्न चाहिँ मिल्दैन भन्ने मात्रै कुरा हो।
हजुरको अब अन्तिममा म सोध्न चाहन्छु, अहिले जुन प्रकारको गुरुले गरेको भविष्यवाणीलाई तपाईँले के भन्नुहुन्छ?
जस्तो न्यायपालिकाले बिना उसमा प्रतिशोध गर्न सक्छ होला त? त्यसरी मैले उहाँलाई पनि मैले 1 अरब मैले खाएँ ल, मैले आरोपमा ल तपाईँलाई सघाउन मिल्छ? बिना आधारमा प्रमाणित मान्छेले सघाउन मिल्छ त? ल मैले तपाईँलाई लगाएँ सक्छ मिल्छ? बिना आधारमा कसैलाई पनि न्यायपालिकाले हस्तक्षेप गर्दैन। हेर्नुहोस् जस्तो रिसिभ त्यसो भए त जसले जसलाई गरे नि भयो नि त।
भनेपछि उसले खाएकै छ भन्ने कुरा तपाईँमा छ।
नभए त तपाईँको त्यही गृहमन्त्री हुँदा अगाडि नै उसले त त्यो चेक काटेको भाउचरै त्यहाँ प्रमाण पेस गरे होइन। तपाईँ न्यायपालिका त गैर जिम्मेवारी हुँदैन कि मौखिकमा तपाईँ जस्तो प्रतिशोध छाने रिसिभमा जस्तो तपाईँको पनि कतिजना होला रिसिभी गरे मान्छे तपाईँले चेक काटे बिना आधारमा त तपाईँको न्यायपालिका समाउँदैन नि त।
समाउँदैन भन्न खोज्नुभयो सरकारले, नेपाल सरकारले।
न्यायपालिकाको न्याय प्रणालीको एउटा पीडित म पनि हो हेर्नु, कुनै कारणले
जस्तो उनले के छ अब राष्ट्रिय स्वतन्त्र पार्टी,
के कारण छ ठ्याक्कै खुलाउनु न त आज।
होइन। यो न्यायपालिकाले कसरी न्याय प्रणालीमा काम गर्छ होइन, कसरी गर्छ भन्ने कुरा हामीले नजिकबाट हेरेको छ हेर्नु है। यसमा चाहिँ मलाई चाहिँ खास भन्यो भने मलाई चाहिँ विश्वास लाग्दैन।
झुटै भन्नुहुन्छ तपाईँ?
त्यहाँ कहीँ न कहीँ अब केही न केही लेनदेन, केही न केही अब एउटा चाहिँ प्रतिशोधहरूले काम गर्छ।
स्वतन्त्र पार्टीका कार्यकर्ताले जुन प्रकारको चाहिँ एउटा फेसबुकमा कसैले न्युज विरुद्ध हाल्यो भनेदेखि त्यसलाई चाहिँ व्यापक तरिकाले नपच हुने तरिकाले चाहिँ गाली विजेत गर्छन् भनिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ?
अब त्यो यस्तो छ, सोसियल मिडियामा एउटा उनीहरू अलिकति नयाँ युवाहरू अगाडि होलान्, त्यो कुरो म मान्छु होइन। तर पनि एउटा कस्तो हुन्छ भने न्यायालयले न्याय गर्दै गर्दाखेरि होइन एउटा कस्तो हुँदो रहेछ भने त्यहाँ नियुक्ति मेन कुरो भनेको मुख्य कुरा भनेको राजनीतिक नियुक्तिले काम गर्दो रहेछ कि होइन। कसरी काम गर्दो रहेछ भने यो फलानु पार्टीको मान्छे, फलानु साथी, त्यसरी न्यायालयमा एउटा न्याय मूर्तिहरू बनेर भित्र छिरिसकेपछि निष्पक्ष न्याय दिन सक्नुपर्छ कि न्यायाधीशहरूले पनि होइन। उहाँहरू एउटा कोठामा हुनुहुन्छ नि त, उहाँहरू कसैको पार्टीको कार्यकर्ता, कसैको चाहिँ झोले भनौँ होइन।
भनेपछि अहिलेको न्यायाधीशहरू चाहिँ कुन पार्टीको रहेछ?
होइन त्यो अब अहिले कहीँ न कहीँ प्रपञ्च मिलायो होला, मिलो होला, त्यो मलाई नै थाहा छैन, नथाहा भएको कुरो हो होइन।
अहिलेको प्रधानमन्त्रीको हो कि जेनजी आन्दोलनको नेतृत्वको व्यक्ति हो कि?
तर अब अहिले चाहिँ न्याय यसरी चाहिँ पहिलादेखि आवाज उठिरहेको हो, उसलाई चाहिँ यसरी दोषी करार नभइकन यो कैदी बनाएर राख्न मिल्दैन भनेर चाहिँ नि यो पछिल्लो समयमा आवाज उठिरहेको थियो।
उहाँहरूलाई पनि लिनु।
त्यसकै स्वरूप चाहिँ नि अहिले धरौटी राखेर चाहिँ अहिले निकालेको होला जस्तो लाग्छ मलाई।
जेनजीको नेतृत्व व्यक्ति गएको केही दिनमा उहाँ छुट्नु भएको छ।
होइन केही दिन
म कहाँ सोचेँ तपाईँको काङ्ग्रेसकै काभ्रेको त्यो चाहिँ यो नवकान्ति के अरे कान्तिपुर फाइनेन्सको सिबी लामाले अरबौँ ठगे, उनी जेलमा छन् हो। अनि जस्तो त्यो यो प्रभु फाइनेन्सवाला देवी भट्ट छन् भन्ने पनि उहाँले समाइसक्यो, एरिसक्यो, मिडियाले हाइलाइट गर्दैन। अनि एउटा रवि लामिछानेले यत्रो चाहिँ दुनियाँ ठाउँमा यो गरेछ, यसलाई मात्र किन जनता र जो मिडिया सोसियल मिडियाले हाइलाइट गर्छ? उनीहरूको पक्षमा चाहिँ किन बोल्दैनन् त त्यसोदेखि? ल भन्नुहोस् त। ल अनि काङ्ग्रेस अरू पनि छन्, अरू तपाईँको त्यो हाम्रो इच्छाराम तामाङ के भन्ने एमालेको उहाँ पनि जेलमा हुनुहुन्छ, उहाँको पक्ष चाहिँ मिडियाले नदेख्ने, यहाँका चाहिँ के अरे अरू अभियन्ताले नदेख्ने, अनि उसले चाहिँ अरू करोडौँ ठगिरहेको छ, उसले चाहिँ ठगेको छैन भनेर भन्न मिल्छ?
यहाँ तपाईँको अमेरिकामा
अनि प्रमाण नभए त न्यायपालिकाले समाउँछ सर गुरु।
ठगेको छ भने प्रमाण हुनु पर्यो नि त, प्रमाणै छैन, त्यो प्रतिशोध हो, प्रतिशोध।
ल प्रतिशोध तपाईँले गरेर हाल्नु त त्यहाँ उनको त त्यहाँ पेपर हुन्छ, न्यायपालिका हुन्छ, तपाईँ एउटा व्यक्ति स्वतन्त्र हुन्छ।
अब युवराज के अरे सफललाई, अब युवराज सफल भनेको एउटा अभियन्ता हो नि त उहाँ होइन, उहाँलाई के चासो कि उहाँलाई चाहिँ नि गरिरहनु पर्ने कुनै चासो त छैन, उहाँ पनि कहीँबाट परिचालित हो कि भन्ने त हामीले गर्न सकिँदैन।
त्यसपछि अब होइन
कहाँबाट परिचालित हो? एमालेबाट, माओवादीबाट, काङ्ग्रेसबाट?
तपाईँ हामीलाई मतलब तपाईँ हामीलाई थाहा छैन
अब एउटा उहाँ मेयर एउटा छ, उहाँ के अरे बागलुङ एउटा कुन मेयर कुन कहाँको मेयर छ, उनी पनि जेलमा छन्। उनी अब त्यो चाहिँ त्यसो
खोइ त। तपाईँको मैले त के देखिरहेको थिएँ नेकपा एमाले नेपाली काङ्ग्रेसको
हाम्रो चाहिँ के अरे चाहिँ यो चाहिँ भनौँ न के अरे अमेरिका जुन भनिन्छ नि, अमेरिकाको एउटा केस पनि आएको थियो होइन, यहाँबाट चाहिँ धेरैजना चाहिँ पठाए भनेर केही व्यक्तिहरू जेलमा पनि परेका छन् नि है,
हो, हजुर
भुटानी शरणार्थी।
भुटानी शरणार्थीको काण्डमा।
हो हो थाहा छ।
यो काण्ड त हजुरहरू दुईजनालाई थाहा होला। यो विषयको काण्ड र अहिलेको रवि लामिछानेज्यूको काण्डमा कुनले चाहिँ न्याय पाए, कुनले चाहिँ कानुन पाए त जेलमा कोचियो?
होइन यस्तो छ। अब यो चाहिँ के छ भने जस्तो विदेश सो इच्छाले गयो, यो पहिलेदेखि भइरहेको कुरो हेर्नुहोस्, यो अहिलेदेखि होइन, यो सुरुदेखि यो पञ्चायतकालदेखि गर्छन् गर्छ।
ठ्याक्कै भन्नु न। उहाँलाई छोड्नुपर्छ या पर्दैन?
तर जस्तो तपाईँको
छ नि, रवि लामिछानेजी छुट्नुभयो, अरबौँ रुपियाँको चाहिँ आमा बुबाको पैसा खाए भनेर प्रमाण हुँदाहुँदै या के कागज हुँदाहुँदै पनि उहाँभित्र पर्नु भएको थियो।
हो
अब चाहिँ फागुन चाहिँ 21 गतेको चुनाव आयो, उहाँ चाहिँ जेलबाट छुटिराख्नु भएको छ होइन। कोही चाहिँ विदेश अमेरिकामा चाहिँ जुन पठाउनु भएको भुटानी शरणार्थी काण्डमा जुन प्रकारको मुछिएका सभासदज्यूहरू पनि जेलमा कोचिराख्नु भएको छ नि, तपाईँ के भन्नुहुन्छ?
भुटान शरणार्थी
अब यो रवि लामिछाने ढोकाबाट निस्किनु पर्ने मान्छे झ्यालबाट निस्क्यो हेर्नुहोस्, होइन? झ्यालबाट हो नि त, क्लियर भएर त आएको होइन नि, होइन? जस्तो तपाईँको भुटानी शरणार्थीमा बालकृष्ण खान निस्किनुभयो, बालकृष्ण खाँड होइन, अनि त्यो टोपबहादुर रायमाझी माओवादीबाट एमालेमा आएको उहाँलाई चाहिँ किन चाहिँ निकाल्न सक्नु भएन?
हो,
यो त एउटा सिधै कुरो भन्दाखेरि त एउटा न्यायपालिका पनि एउटा
उहाँ पनि पार्टीको सभासद हो,
पार्टीको सभा जितेर आउनुभएको उहाँ प्रत्यक्ष, जस्तो रवि लामिछाने प्रत्यक्ष जितेर आउनुभयो, उहाँ त झ्यालबाट निस्किने, ढोकाबाट निस्किनु पर्ने मान्छे, अनि उनीलाई चाहिँ किन त्यो चाहिँ थुनेर राखेको, किन प्रतिशोध गरेर भन्नुहोस् त तपाईँ? उहाँलाई पनि निकाल्नु पऱ्यो नि त, यदि न्यायपालिका यदि ऊ चाहिँ प्रतिशोध गरेको भएदेखि गुरु होइन।
होइन
पार्टीको प्रतिशोध गरेको भए
जस्तो उहाँले भन्नुभयो रवि लामिछानेले प्रतिशोध गरेर जेल हालिएको भन्नुभयो, होइन? यदि प्रतिशोधै गरेको हो भने चाहिँ त्यो टोपबहादुर रायमाझीलाई किन अहिलेसम्म चाहिँ जेलमा हुनुहुन्छ? उहाँ पनि प्रत्यक्ष चुनाव जितेर आएको मान्छे हो
होइन
उहाँ पनि छुट्नुहुन्छ कि छुट्नुहुन्न गुरु, ठ्याक्कै भन्नुहोस्।
नि। ल भन्नुहोस् त। अनि
होइन, उहाँको मैले अब कुण्डली हेरेको छैन है, कुण्डली पनि हेरौँला है अर्को उसमा।
कहिले हेरिदिनुहुन्छ?
तर पनि टोपबहादुर रायमाझीजीको हामीले पहिला पनि कुरो गरे हो, उहाँलाई पनि एउटा उहाँ सँगसँगैको चाहिँ एउटा सँगै एउटै प्रकृतिको अपराधमा रहेका बालकृष्ण खानलाई चाहिँ राजनीतिक एउटा प्रतिशोध एउटा भनौँ न काखा र पाखाको कुरा यहीँ देखिन्छ कि, त्यो भएर उहाँलाई चाहिँ तान्ने पार्टीले होइन, उहाँलाई चाहिँ त्यो बेवारिसी जस्तो पारेर टोपबहादुर रायमाझीलाई चाहिँ थुनिएको छ।
हो
उहाँलाई पनि एउटा न्यायपालिकाले एउटा निष्पक्ष एउटा न्याय दिएर उहाँलाई पनि यो निर्दोष यदि हुनुहुन्छ भनेदेखि अब उहाँलाई पनि उहाँको दोष साबितै भएको छैन, उहाँलाई पनि पूर्वपक्षकै लागि भनेर लगेर साथ थुनामा राखेको जस्तो लाग्छ होइन।
अब
यस्तो खालको ऊहरू चाहिँ रहनु हुँदैन यो चाहिँ
म अझै भन्छु अझै, अब तपाईँको त्यो बेलामा शेरबहादुरको उपहार हो तपाईँको बालकृष्ण खाँडलाई छुटाउनेमा होइन। अहिले पनि तपाईँको के छ भने जेनजी आन्दोलन कसले गरेको थियो भन्दाखेरि प्रचण्ड, माधव नेपाल, यी रासोपाहरूले गरे हुन्। नाम विषयवस्तु चाहिँ जेनजी, काम यिनीहरूको पर्दा पछाडि यिनीहरू थिए। अहिले जेनजी सरकारको सुशीला कार्कीको चाहिँ यो रवि लामिछानेलाई उपहार हो। यो तपाईँको ढोकाबाट छोड्नुपर्ने मान्छे, ढोकाबाट छोड्नुपर्ने मान्छे झ्यालबाट निस्कनु है, उसलाई चाहिँ एउटा राजनीतिक उपहार हो।
जेनजीका केही प्रतिनिधि पनि गएका छन्,
एउटा ठगी चाहिँ लठैत गर्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ यसरी गर्नु मिल्छ त?
होइन। त्यो प्रमाणित नभएको कुरोलाई त्यसरी त्यस्तो हुँदैन।
प्रमाणित कसरी गोरु तपाईँको चाहिँ धरौटी राख्न मिल्छ यार, धरौटी हुँदैन।
होइन होइन, धरौटी भनेको कुरो अब त्यो धरौटी भनेको शब्दलाई बुझ्नुपर्छ कि धरौटी भनेको भोलि फिर्ता हुने रकम हो कि त्यो भोलि उसले होइन, भोलि उसको बिगो चाहिँ त्यहाँ के अरे साबित भएन भने होइन, त्यो
अनि धरौटी किन राखेको त्यसले? त्यसले त्यो तपाईँको त कसरी हुन्छ यार, उसले बिगो गरे अनुसारको धरौटी हुन्छ नि त। तपाईँले यो सुन्नु, बिगो अनुसारको धरौटी ऊ हुन्छ, फेरि बिगो अनुसारको धरौटी खुलाएको हुन्छ। बिगो नगरे उता त्यत्रो तपाईँ 3 करोड कति छ, 84 लाख दुई, अनि त्यो त के को राखेको छ त्यो?
84 लाख चाहन्छन्।
बिना उसमा कसुरमा धरौटी राख्न मिल्छ?
होइन त्यो त उसलाई अहिले कसले कसले राखिदिएर उसलाई चाहिँ ऊहरूले
अब म एउटै कुरा हजुरलाई दुईजनालाई प्रश्न होइन, यो यहीँ राखौँ, एउटै मात्र प्रश्न, उहाँ जस्तो व्यक्ति अबको फागुन 21 को सभासद पदमा उठ्न दिनुहुन्छ या हुँदैन? तपाईँहरूले
दिनुपर्छ नि। अब केही गर्छु भन्ने मान्छेलाई गर्न नदिने कुरा आउँछ, छेक्ने थुन्ने कुरा आउँछ, जेलबाट त निस्किसक्यो जनताबाट थुन्ने कुरा हुन्छ।
अब उहाँले म अब यहाँ सुन्नुहोस्, उहाँलाई म चाहिँ के भन्छु, यहाँ सुन्नु, उनले के भन्नु त्यो सरकार जानुभन्दा पहिला म काङ्ग्रेस, एमाले, माओवादी सब कुनै पनि दलसित, पुरानो दलसित सरकार म जान्न भन्नुभएको थियो।
अब तपाईँ के भन्नुहुन्छ?
त्यही भनेर भोट मागेको नि चितवनमा।
हो हो,
तपाईँले त्यो नारा त सुन्नुभएको थियो नि। अनि किन गएको त खुसुक्क गएर गृहमन्त्री बन्नु दौडेर त्यो काङ्ग्रेस एमाले के अरे एमाले र माओवादी सरकार किन गएको दौडेर, किन गएको परमार किन गएको ल भन्नुहोस् त।
म
अनि पछाडि फेरि अनि म चाहिँ यो 6-6 महिना त गृहमन्त्री कति 6 महिना त भएन भने भएन। 6 महिना हुँदाखेरि त्यो पुरानो दलका मान्छे को को उनले छान्थ्यो, त्यो मान्छेलाई किन समाउनु सकेन भ्रष्टाचारीमा? अहिले बाहिर हुँदाखेरि चाहिँ नाटक गरेर म सबै पुरानो दलका भ्रष्टाचारीहरू समाउँछु रे, पर समाउँछ 2 दिनमा समाउँछ भने मान्छे 6 महिना खाएको होइन कुरो।
समाउन खोज्या हो, समाउन खोज्या हो।
अनि 6 महिना त के हेरेर बस्यो त, के हेरेर बस्यो त ल भन्नुहोस् त।
अहिले म हजुर,
अनि जब बाहिर हुन्छु म समाउँछु भन्ने, अनि भित्र हुन्छ हा म हाँसेँ भनेर अनि त्यो त चटके जसरी अनि के गरेर बसेको त ल भन्नुहोस् त।
अनि उहाँलाई अब छुटेर आउनु भएको छ फागुन 21 को चुनावमा
त्यो त एउटा के छ भने यो मान्छेले केही गर्दैन हेर्नुहोस्, यो मान्छेले केही गर्दैन हेर्नुहोस्।
सभासद बनाउन मिल्छ मिल्दैन?
अब त्यो के गरेर चितवनमा गएर चाहिँ त्यो हर्केको सिको गर्यो हो। हर्के एउटा बेचारा उसले चाहिँ पानी ल्याएर खुवायो। हर्के अहिलेसम्म मलाई ठिकै लाग्छ मलाई, किन भन्दाखेरि एउटा काम गर्ने मान्छेको चोट टाइटाएर जान्छ, हाफ कट्टु अथवा एउटा काम गर्ने एउटा कामदार जसरी जानु पऱ्यो नि।
सुट टाई लिएर गएर हर्केको नकल हो। एउटा राजनीतिक एजेन्डा, राजनीति गर्ने मान्छेले राजनीति गर्ने एजेन्डा हुनु पऱ्यो, सिद्धान्त हुनु पऱ्यो, विचार हुनु पऱ्यो, कार्यकर्तालाई अनुशासन हुनु पऱ्यो। ऊ आफै अनुशासन छैन, कार्यकर्ता कहाँबाट अनुशासन हुन्छ? हो, हर्के जस्तो काम गर्न जानु पऱ्यो। ऊ त्यही कामले उसले चाहिँ पछाडि ल्याएर त्यो पाए यसो सुट टाई लाएर यसो सिको गर्नु, त्यस्तो सिको होइन, आफै ल्याएर आफैले गर्नु पऱ्यो।
एक सेकेन्डको होइन काम।
अनि तपाईँको चोर्ने होइन, मैले म आफै लिएर आउनु पऱ्यो कि गुरु, म त त्यो भन्छु।
होइन, गर्ने मौका अवसर दिनु पर्यो नि त गर्नलाई, होइन? त्यो ठिक छ, हर्कलाई हामीले
अनि अब
अब हजुर,
पनि सपोर्टै गर्छौँ
तैपनि अब यसो तैपनि म के भन्छु भनेदेखि काम गर्ने मान्छे सुट टाई ल्याएर जाँदैन कि, त्यो नाटक गर्ने होइन।
अब मैले हजुरले
त्यो त एउटा सडक नाटकमा गर्छ नि, त्यसो हो, त्यो त्यस्तो विमोचन गर्ने होइन, एकदम क्लियर भएर गर्नु पऱ्यो, स्पष्ट भएर गर्नु सकिन्छ गर्ने, नसके त चुप लाएर बसेको पनि जाने जाने, त्यो एकछिनको नाटक गर्न त मान्छेले बुझ्दैन। हो, म चाहिँ एउटा अहिलेसम्मलाई नयाँ आउनुमा हर्के एउटा त ठिकै देख्छु, यो अरू मैले काम छैन। यो बालेन त देखिहाल्छ, देख्नुमा पनि देश ध्वस्त बनाइदिएन, यत्रो चाहिँ रुवाएन जनता, नेपाली जनता, त्यो कसरी राम्रो हुन्छ?
बालन पनि काम छैन।
पहिलासम्म उसले चाहिँ मान्छेले अलि पत्याएर त म त पहिला पनि मैले विरोध गरेँ उसको। ऊ किनभने एउटा चाहिँ तपाईँको जनप्रतिनिधि जस्तो मान्छे तपाईँको कालो चस्मा दाह्रीजुङ्गा पालेर तपाईँको एउटा मान्छे त एउटा अफिसियल हुनु पऱ्यो नि, सेतो कपडा निलो प्यान्ट लगाएर एउटा चाहिँ मान्छेले चिनिने मान्छे, 10-5 जनताले भेटिने हुनु पऱ्यो नि त। जनप्रतिनिधि हुने मान्छे भेट्नै नपाउने मान्छे नि हुन्छ जनप्रतिनिधि हुन्छ काहीँ? जनप्रतिनिधि जतिखेर नि भेट्न पाउनु पर्छ 10-5।
अब मैले हजुरलाई लास्ट क्वेसन, अब स्वतन्त्र पार्टीको अध्यक्ष छुट्नु भएको छ फागुन 21 को चुनावलाई, उहाँलाई भोट दिन मिल्छ या मिल्दैन?
चुनावको लागि।
कसलाई?
स्वतन्त्र पार्टीको अध्यक्षलाई
त्यो त जनताको कुरो हो नि, मेरो फैसला होइन नि। खराब मान्छे छान्ने कि उठ्न त तपाईँको कानुनमै छ नि, तपाईँको चाहिँ के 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 गरे मान्छे अनि भ्रष्टाचारी अर्को चाहिँ के के काम गरे मान्छेलाई त कानुनीमै छ त, हामीले भनेर उनीहरू कानुनमै लेखेर
उठ्न मिल्छ कि मिल्दैन? भ्रष्टाचारी केसमा मुछिएकाहरूलाई
उठ्न पनि मिल्छ, जित्न पनि मिल्छ, प्रधानमन्त्री हुन पनि मिल्छ के।
भनेपछि
भोट पनि
त्यो कसरी मिल्छ?
उहाँ प्रधानमन्त्री
सबैले हाल्ने नै हो
अनि
ठ्याक्कै हुनुहुन्छ?
जस्तो हुनै पर्यो।
त्यसो त बाल्किन खाँडे तपाईँको पार्टी यहाँ सुन्नुहोस्,
यहाँ तपाईँको आजको राजनीति यो व्यथितिलाई चिर्नको लागि एउटा नयाँ मान्छे चाहियो।
अब यो सुन्नु, अब यो सुन्नु, बाल्किन खाँडे त्यसो भए किन अहिले त्यही त
हामीलाई नेपाली जनतालाई पुरानो प्रति कुनै विश्वास छैन।
भनेपछि तपाईँले स्वतन्त्र पार्टीको अध्यक्ष प्रधानमन्त्री हुन्छन्,
हुनु पर्यो, हुन्छ जस्तो लाग्छ,
अब हामीले भनेर भएन हेर्नु।
हुनु पर्यो होइन कि हुन्छन् कि हुँदैन ठ्याक्कै भन्नु न।
होइन? हेर्दै जानु न, अब तपाईँ देखिहाल्नु।
अब यो सुन्नु, त्यो बाल्किन खाँडलाई रोके किन त भन्नु त अहिले? उसलाई त्यो अभियोग लगाएर अब लागेपछि ऊ नभएको हो नि, नत्र उनी हो नि त बाल्किन शेरबहादुर देउवाको पछिको बाल्किन खान, उसलाई त्यो अभियोग लगाएर लगाएको कारणले गर्दा उनले सभापति हुन पाएन, किनकि कानुनीमा त्यो छ, त्यो पनि यसरी हेर्नु पर्ने कि गुरु। अब तपाईँले हुन त
पार्टीको विधानमा
कानुन कसरी हेर्ने?
तपाईँ
दुईचोटि भन्दा अध्यक्ष हुन नपाउने भनेर नेकपा एमालेको विधानमा 70 वर्षभन्दा त्यो होइन, जे पनि हुँदो रहेछ तपाईँको।
त्यो दुई तिहाईले गऱ्यो नि त,
त्यस्ता मुला हावा कुरा नगर्नु न।
त्यो त पार्टी यहाँ सुन्नु, पार्टीगत गर्नु र राज्यले गर्ने कानुनी फरक हुन्छ। हेर्नुहोस्, पार्टीमा तपाईँ भोलि कानुन
पार्टीले जे अब बहुमत ल्याएर जे हामीले चाहे त्यही हुन्छ भनेर हिजोका प्रधानमन्त्री कुर्ले त हिँड्दै हेर्नु, कुर्लेले हामीले हो
कसले त्यो त तपाईँको पार्टीमा तपाईँले पार्टी खोल्नुभयो, दुई तिहाई तपाईँले एउटा विधान हो, दुई तिहाई ल्याएर फेरि तपाईँले त्यो विधान चेन्ज गर्छ। जस्तो नेपालको
पार्टीभित्र पनि भ्रष्टाचारी कोही देखियो भने त्यसलाई कारवाही गर्नुपर्छ भनेर विधानमा हुन्छ, हुन्छ।
कहाँ कहाँ हुन्छ देखाउनु न त त्यो।
आउँदैन
यो भोलि देखाउला हजुरलाई कार्यक्रममा होइन। म के भन्न चाहन्छु भने तपाईँहरू जुन प्रकारको तपाईँहरू त एउटा चाहिँ सबै नेताहरूले सल्लाह दिने एउटा चाहिँ भनौँ अभियन्ता जस्तो, उहाँ गुरु जस्तो मान्छे होइन, तपाईँहरूबाट अब कस्तो सल्लाह दिन चाहनुहुन्छ?
त्यस्तो हावा कुरा गरेर हुन्छ।
आज सडकमा चाहिँ कार्यक्रम भइराखेको छ नि,
अब व्यथिति चाहिँ नष्ट होस् है, एउटा देशले निकास पाउने गरीको राजनीतिक माहौल तयार होस् होइन। अब जे सबैजना मिलेर एउटा इगो घमण्डको राजनीतिलाई छोडौँ, त्यागौँ सबैले होइन। हामीलाई त कुनै यो पार्टी त्यो पार्टी, हामी एउटा धार्मिक हिसाब लाइनमा भएको हुनाले हामीलाई रासोपा आए पनि केही छैन, एमाले आए पनि केही छैन, काङ्ग्रेस आए पनि केही छैन, अर्का नयाँ नयाँ आए पनि केही छैन होइन। त्यसमा कुनै खासै ठुलो फरक हामीलाई पर्दैन। हामीलाई त यी स्थिति होस्, हामीलाई जो बक्सामा आउने
होइन, नागरिक आउनुले एकदम आनन्दले काम गर्न पाउनु।
एयरपोर्टमा आउने बक्सामा जुन मृतकहरूको चाहिँ देख्नु नपरोस् होइन।
देख्नु नपरोस् हजुर।
यो मानवलाई चाहिँ बेचबिखन गर्ने कार्यहरू बन्द होस्। हामी नेपाली जनताले गरी खान पाउने वातावरण नेपालमै सिर्जना होस्, हामीले चाहेको त्यति हो कि अरू खासै छैन।
हस् त, समय दिनुभयो गुरुलाई धेरै धेरै धन्यवाद।
हस्, नमन, धन्यवाद।
हजुरलाई लास्टमा के भन्नु छ?
मेरो अब यही यस्तो छ, अब मान्छे के छ भने अब दुईवटा मात्रै दल हुनु पऱ्यो नेपालमा, धेरै भएर यो काम पनि छैन। हेर्नु, एउटा डेमोक्रेटिक एउटा कम्युनिजम, दुईवटा दल हुनु पऱ्यो, धेरै दल भएर यो काम पनि छैन। हेर्नु, खराब छ भने त्यसलाई त्यो जो खराब छ त्यसलाई त जनताले पराजित गरिदिनु पऱ्यो कि।
100 कति पुगिसके।
काम यसो न, जति काम जसले काम गर्छ उसलाई साथ देऊ, काम नगर्ने चाहे जो काङ्ग्रेस होस् एमाले होस् माओवादी त्यसलाई पनि जिरो बनाइदेऊ।
सबैलाई जनताले जिरो बनाऊ।
जिरो बनाएपछि ऊ सुध्रिन्छ कि सुध्रिन्छ कि नयाँ अर्को आउँछ, अर्को पार्टीमा अर्को नयाँ मान्छे आउँछ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद, thank you.
हस्।
हस्।